हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्ट्याटिस्टिक एन्ड प्रोबेबिलिटीबाट हामी नर्मल डिस्ट्रिब्युसनको क्वेसन सोल्भ गर्न गइरहेका छौँ। र यो नर्मल डिस्ट्रिब्युसनको क्वेसन चाहिँ जहिले पनि एउटा क्वेसन चाहिँ सोधिराखेको छ एक्जाममा, 7 देखि 8 मार्क्समा सोधेको छ। र आजको क्वेसन चाहिँ हाम्रो 2022 को फलमा 7 मार्क्समा सोधेको क्वेसन चाहिँ सोल्भ गर्छौँ। र यस्तो खालको क्वेसन चाहिँ अलिकति बढी सोधेको छ है त। जुन हामीलाई मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल भनेर सोध्ने खालको क्वेसन चाहिँ अलिकति सोधेको छ। कन्सेप्ट भनेको सबै जस्तो सुकै क्वेसनमा पनि हाम्रो नर्मल डिस्ट्रिब्युसनको क्वेसनमा लाग्ने कन्सेप्ट भनेको चाहिँ सेम हो है त। एउटा कन्सेप्ट राम्रोसँग बुझ्नुभयो भने नर्मल डिस्ट्रिब्युसनको जस्तो सुकै क्वेसन पनि तपाईँले सोल्भ गर्न सक्नुहुन्छ। क्वेसन हेरौँ। In a class quiz, 8% of the students obtained marks below 25 and 95% of the student got below 85 marks. Assuming that the marks are normally distributed, find the mean and standard deviation of the distribution. हाम्रो यो कन्टिन्युस फङ्सनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा डाइरेक्ट भनिदिएको हुन्छ कि यो नर्मल डिस्ट्रिब्युसन हो कि एक्सपोनेन्सियल डिस्ट्रिब्युसन हो कि बिटा हो कि गामा हो भनेर भनिदिएको हुन्छ डाइरेक्ट, हैन। हाम्रो डिस्क्रिटमा चाहिँ आफैले बुझ्नुपर्ने हुन्छ, त्यति बेला चाहिँ बाइनोमियल हो कि के हो भनेर चाहिँ क्वेसनले भनिदिएको हुँदैन। यसमा चाहिँ हामीलाई सजिलो हुन्छ किनभने यसले भनिदिएको छ कि नर्मल्ली डिस्ट्रिब्युटेड भनेर। अब हामीले नर्मल डिस्ट्रिब्युसनको कन्सेप्ट लगाउनु पर्ने हुन्छ। ल, सबैभन्दा पहिला क्वेसन सोल्भ गर्नुभन्दा पहिला हामीले एउटा ऱ्यान्डम भेरिएबल चाहिँ जहिले पनि हामीले डिफाइन गर्नुपर्ने हुन्छ। जस्तै ऱ्यान्डम भेरिएबल अहिले हामीले एक्स डिफाइन गऱ्यौँ। अब ऱ्यान्डम भेरिएबल भनेको के भयो त? यहाँ हेर्दाखेरि त मार्क्सकै कुरा छ नि त, मार्क्स अफ the student, स्टुडेन्टको मार्क्सकै कुरा गरिराखेको छ होइन। 8%ले यति मार्क्स ल्यायो, 95% भन्दा बढीले यति मार्क्स ल्यायो भनेर भनेको छ। भनिसकेपछि त हाम्रो भेरिएबल भनेको के भयो त? मार्क्स अफ the student भयो। अनि यो एक्स जुन ऱ्यान्डम भेरिएबल छ यसले चाहिँ हाम्रो नर्मल डिस्ट्रिब्युसन फलो गर्छ र यसलाई हामी कसरी लेख्छौँ भन्दाखेरिमा X follows normal distribution mu comma यो भनेको सिग्माको स्क्वायर भनेको चाहिँ हाम्रो भेरिएन्स भन्छौँ यसलाई। अनि यो चाहिँ हाम्रो लेख्ने चाहिँ तरिका चाहिँ यसरी लेख्नुपर्छ। अनि हाम्रो म्यु र यसको जुन स्ट्यान्डर्ड डेभिएसन, अहिले हामी स्ट्यान्डर्ड डेभिएसन भनेको म्यु मात्र हुन्छ, यसलाई स्क्वायर भइसकेपछि भेरिएन्स भन्छौँ। यसकै भ्यालु चाहिँ निकाल्नुपर्नेछ है त। म्यु र स्ट्यान्डर्ड डेभिएसनको भ्यालु निकाल्नुपर्नेछ। चाहे अहिले यो लेख्दाखेरि चाहिँ यो स्क्वायरको फर्ममा लेख्छौँ हामी होइन, यसरी चाहिँ। अनि निकाल्नुपर्ने भनेको चाहिँ यो यस भ्यालु स्क्वायर निकाले पनि जुन निकाले पनि हामीले यो भ्यालु निकाल्नुपर्छ। अर्को म्यु पनि निकाल्नुपर्ने हुन्छ। अब यसको लागि हामीले डिफाइन स्ट्यान्डर्ड नर्मल भेरिएबल एउटा डिफाइन गर्नुपर्ने हुन्छ, त्यसलाई हामी जेड भनेर डिनोट गर्छौँ। र यो जेड भनेको जहिले पनि यसको फर्मुला याद गर्नुहोला, Z is equal to x minus mu divide by sigma है, यसलाई सिग्मा भन्छौँ। यो हुन्छ यसको, यो सिग्मा हो है, यो चाहिँ सिग्मा। अनि अर्को कुरा के भन्दाखेरिमा हामी एक्समा काम गर्दैनौँ क्या। अब एक्स दिएको हुन्छ त्यसलाई हामीले अर्को भेरिएबलमा हामीले चेन्ज गरिसक्यौँ है। हामीलाई एक्समा काम गर्न अप्ठ्यारो हुने भएकोले हामीले यहाँभन्दा अगाडिको भिडियोमा हामीले यस्तो क्वेसन त धेरै गरिसक्यौँ होइन। जेडमा कन्भर्ट गर्ने कामहरू हामीले धेरै गरिसकेको छौँ। अब जेडको फर्मुला तपाईँले अब डाइरेक्ट यो फर्मुला याद गर्नुहोला। अनि फ्रम the equation हामीलाई के भनेको छ, इक्वेसनमा हेर्दाखेरि त हामीले हेर्नु पहिलो क्वेसनले के भनेको छ भन्दाखेरिमा 8% भन्दा अफ the student obtain, 8% स्टुडेन्टले चाहिँ 25 नम्बरभन्दा कम गेन गरेको छ अरे क्या है। यो भन्नुको मतलब के हो, यो 8% भनेको त हाम्रो प्रोबेबिलिटी हो। भनिसकेपछि probability of X is less than 25, less than 25%ले 0.08 भनेको हामीले 8%लाई के गर्नु पऱ्यो त, यो 8 भनेको 8% भयो, यसलाई प्रोबेबिलिटीमा लिँदाखेरि त डिभाइड बाई 100 गर्नु पऱ्यो भनेको 0.08 हुने भयो। अब यस्तो खालको क्वेसन सोल्भ गर्दाखेरि जहिले पनि म सजेस्ट गर्छु तपाईँले यो फिगर चाहिँ बनाउनु, फिगर बनायो भने एकदम भिजुअलाइज गर्न सजिलो हुन्छ र हामीलाई सजिलो हुन्छ क्या है। यो फिगर बनाउनु नर्मल डिस्ट्रिब्युसनको फिगर, र यसलाई चाहिँ टच नगर्नु किनभने यो भनेको एसिम्प्टोटिक हुन्छ र यसलाई टच चाहिँ गर्दैन, यसले सिधै infinity minus infinity to infinity हुन्छ। अनि यो बनाउँदाखेरि जहिले पनि यसको ठ्याक्क बिचबाट लाइन ड्र गर्नुभयो भने यहाँनिर चाहिँ हाम्रो एक्सको भ्यालु चाहिँ म्युसँग बराबर हुन्छ है। यो जहिले पनि हुन्छ, जहिले पनि जुनसुकै क्वेसनमा पनि काम लाग्ने कन्सेप्ट हो, त्यही भएर तपाईँले यो बुझ्नु होला। X is equal to mu हुन्छ यो ठाउँमा। यो ठाउँमा एक्स बराबर म्यु हुँदै गर्दाखेरि त्यहाँनिर जुन हामीले नयाँ भेरिएबल डिफाइन गरेको थियौँ त्यसको भ्यालु भने त्यहाँनिर 0 हुन्छ है, यसको भ्यालु 0 हुन्छ र हामीले निकाल्नुपर्ने छ अहिले म्युको भ्यालु पनि निकाल्नुपर्ने छ, दिएको छैन, एक्सको भ्यालु 0 हुन्छ। र क्वेसनले के भनेको छ भन्दाखेरिमा 8% स्टुडेन्टले 25 भन्दा कम ल्याएको छ भनिसकेपछि हाम्रो 8% भनेको यतातिर हुन्छ है। यहाँतिर पुगिसकेपछि 50% भन्ने आउँछ नि त, यो ठ्याक्क बिचमा हो, 50% आउँछ, यहाँभन्दा बढी भयो भने माथि जान्थ्यो। अब हाम्रो 8% भनिसकेपछि यहाँभन्दा त तल छ है, 8% यतातिर, ल अनुमानमा यतातिर मानौँ यो 8%। अब 8% स्टुडेन्टले चाहिँ 25 भन्दा कम ल्याएको छ भनिसकेपछि 25 भनेको यहाँनिर रहेछ क्या अब है। एक्सको भ्यालु 25 यहाँनिर रहेछ भनिसकेपछि एक्सको भ्यालु 25 यहाँनिर छ, यहाँभन्दा कम ल्याउने स्टुडेन्ट भनेको नि त 0.08 भनेको यो प्रोबेबिलिटी, यो त प्रोबेबिलिटी हो नि त सबै, यो टोटल सबै भएभरको प्रोबेबिलिटी 1 हुन्छ। अनि हाम्रो चाहिँ 8% भन्ने स्टुडेन्टले चाहिँ 25 भन्दा कम ल्यायो भनिसकेपछि यहाँभन्दा यतापट्टिको प्रोबेबिलिटी जुन छ यो भनेको त 0.08 हो भनिसकेपछि यहाँनिर जेडको भ्यालु 0 हुन्छ भनिसकेपछि अब हामीले एक्सको भ्यालु जो जुन हुन्छ नि, जुन एक्सको भ्यालु हुन्छ त्यहाँनिर हामी अब एक्सको भ्यालुमा काम गर्दैनौँ क्या, त्यो भ्यालु अनुसार हामीले जेडको भ्यालुमा कन्भर्ट गर्छौँ क्या त्यसलाई है। यहाँनिर जेडको भ्यालु 0 हुन्छ, हेर्नु त यहाँनिर 0 हुन्छ भनिसकेपछि अब यो त लेफ्ट साइड आयो नि त, लेफ्ट साइड आइसकेपछि त जेडको भ्यालु त पक्कै पनि 0 भन्दा कम होला, त्यही भएर मैले यसमा अहिले माइनस जेड वान भनेर भने है त। अब हाम्रो के हुन्छ अर्को फर्मुला एउटा तपाईँले याद गर्नुपर्ने फर्मुला भनेको Z is equal to X minus mu divide by sigma हुन्छ। तर अहिले म्यु र सिग्माको भ्यालु थाहा नभएको कारणले गर्दाखेरि नै हामीले माइनस जेड वान भनेर भनेको हो। यदि हेर्नु त म्यु र यो एक्स अथवा यो म्यु एक्सको भ्यालु त थाहा छ, म्यु र यो सिग्माको भ्यालु थाहा भइदिएको भए यहाँनिर पनि हामीले जेडको भ्यालु निकाल्न सक्थ्यौँ, तर त्यो भ्यालु थाहा छैन, त्यही भएर माइनस जेड वान भन्यौँ। माइनस जेड वान नै भन्नुपर्छ किनभने यो जेरोभन्दा यता भइसकेपछि माइनस नै हुन्छ, त्यही भएर माइनस जेड वान नै भन्नु पऱ्यो। यहाँभन्दा उता गइसकेपछि मात्र जेडको भ्यालु इन्क्रिज भएर जेरोभन्दा बढी हुन्छ, बल्ल हामीले पोजिटिभ जेड वान मान्न पनि पायो है। अहिले माइनस जेड अथवा जेड वान जेड टू जे मान्यो भने यो सिम्बल हो, मान्ने कुरा मात्र हो, फरक पर्दैन, तर माइनस चाहिँ मान्नुपर्ने हुन्छ है त। यहाँनिर भयो माइनस जेड वान। अब हेर्नु त यो त क्वेसनले दिएको हो नि त होइन, यो एक्सको भ्यालु 25% 25 भन्दा कम स्टुडेन्टले चाहिँ 0.08 8% स्टुडेन्टले ल्याएको हो नि त भने चाहिँ यो क्वेसनले दिएको छ। अब हामीले नयाँ भेरिएबल डिफाइन गरिसकेको छौँ जुन हो जेड, त्यसलाई जेड भनेर हामीले डिनोट गरेको छौँ। जब एक्सको भ्यालु 25 हुन्छ जेडको भ्यालु कति हुन्छ भन्ने फर्मुला मैले भने नि, यो फर्मुला तपाईँले याद गर्नुपर्ने हुन्छ। एक्सको भ्यालु म्यु हुँदाखेरि जेडको भ्यालु 0, अनि यो फर्मुला याद गर्नु होला। अनि एक्सको भ्यालु चाहिँ 25 हुँदाखेरि जेडको भ्यालु कति भन्ने फर्मुला त्यसले दिन्छ नि त, हेर्नु त X minus mu divide by sigma भनेको यो फर्मुला तपाईँले याद गर्नै पर्ने हुन्छ। अनि एक्सको भ्यालु राख्नुहोस् 25, यहाँनिरको भ्यालु निकाल्नु पर्ने हो नि त हामीले जेडको भ्यालु त, यहाँनिर एक्सको भ्यालु 25 छ, 25 राख्नुहोस्, माइनस म्यु फर्मुला हो, डिभाइड बाई सिग्मा फर्मुला नै हो है यति। त्यसपछि यति यो भ्यालु भनेको त यहाँनिरको जेडको भ्यालु हो कि होइन, हो नि त, यहाँनिरको जेडको भ्यालु, यहाँनिरको जेड भनेको माइनस जेड वान हो भनेपछि यति यो भ्यालु बराबर माइनस जेड वान हुन्छ है। अहिले हामीलाई जेड वानको भ्यालु निकाल्नु पर्ने हुन्छ, अहिले यसलाई जस्ट सपोज गरौँ इक्वेसन 1 मानौँ। त्यसपछि हेर्नु त हामीलाई क्वेसनले भनेको त के छ, X is less than 25, 25 भन्दा कम स्टुडेन्टले 8% ल्याएको छ नि त, भनेपछि 8% भन्दा कम स्टुडेन्टले 25 ल्याएको छ, यसको भ्यालु त हामीलाई 0.08 दिएको छ। अब यसलाई हामीले यसमा कन्भर्ट गर्ने हो क्या, यति बुझ्नुपर्छ तपाईँले है, यो चाहिँ मेन बुझ्नुपर्ने कुरा नै हो। X is less than 25 भनेको छ, अब एक्सलाई हामीले के गर्यौँ त जेडमा कन्भर्ट गर्न खोज्दैछौँ, भनेपछि एक्स भनेको जेडमा कन्भर्ट गरेको, त्यही भएर एक्सको ठाउँमा मैले जेड राखेँ। Is less than हेर्नु त 25 हुँदाखेरि यहाँनिर एक्सको भ्यालु 25 हुँदाखेरि जेडको भ्यालु कति माइनस जेड वान, त्यही भएर मैले माइनस जेड वान लेखेँ, जस्ट यही त हो नि होइन, यहाँनिर 25 हुँदाखेरि माइनस जेड वान। अब यसको भ्यालु त दिएको छ क्वेसनले 0.08 भनेर, is equal to, अब हेर्नु त अब चाहिँ यो कुरा चाहिँ बुझौँ है त। अब हामीले निकाल्नुपर्ने छ यति भ्यालु निकाल्नुपर्ने हो नि त, तर हामीलाई के थाहा छ भन्दाखेरिमा यहाँ इन माइनस इन्फिनिटीदेखि यहाँ जेडको भ्यालु 0 हुनसम्म त्यहाँको भ्यालु भनेको जहिले पनि 0.5 हुन्छ र यहाँभन्दा उताको भ्यालु लेफ्ट र राइटको भ्यालु 0.5 0.5 हुन्छ, यो पनि 0.5 यो पनि 0.5, टोटल प्रोबेबिलिटी भनेको त 1 हो है, यो पनि 0.5 यो पनि 0.5। अब यति पुरै 0.5 हो हामीलाई थाहा छ, निकाल्नुपर्ने छ यति क्या, यहाँभन्दा यतापट्टिको भ्यालु निकाल्नुपर्ने छ भनिसकेपछि 0.5बाट यति यो भ्यालु घटाइदियो भने त यति भ्यालु आउँथ्यो नि त, भनेपछि हामीले 0.5बाट यति भ्यालु घटाउनु पर्ने रहेछ, यति बुझ्नुभयो है त। 0.5बाट यति भ्यालु घटाइदिउँ, यति भ्यालु भनेको कति त जेडको भ्यालु माइनस जेड वानदेखि जेरोसम्म हो। हेर्नु त 0.5बाट त्यो जेडको भ्यालु भनेको माइनस जेड वानदेखि जेरोसम्म हो। हेर्नु त त्यही भएर फिगर बनाउनुहोस् भनेको क्या, सजिलो हुन्छ। माइनस जेड वानदेखि जेरोसम्म हो है, माइनस जेड वानदेखि जेरोसम्म, माइनस जेड वानदेखि जेरोसम्म भने अब हामीले निकाल्नुपर्ने यति भ्यालु निकाल्नु पऱ्यो नि त, त्यही भएर मैले अब के गरेँ यसलाई 0.08लाई उता लिएर 0.5बाट सबट्र्याक्ट गरिदियो यो भ्यालु, अनि यो यता आउँदाखेरि पोजिटिभ भयो। अब हामीले त एउटा टेबल हेर्नुपर्ने हुन्छ नि त है, स्ट्यान्डर्ड नर्मल टेबल हेर्नुपर्ने हुन्छ। यसको लागि हामीले यो जस्तै हेर्नु त माइनस जेड वानदेखि जेरो बनायो नि, जहिले पनि जेरोदेखि बनाउने क्या अब है। यो भनेको हाम्रो कस्तो हुन्छ भन्दाखेरिमा यहाँदेखि यो चाहिँ बुझ्नु होला, जेडको भ्यालु जेरोदेखि माइनस यहाँ जेड वानसम्म छ नि, अथवा माइनस जेड वानदेखि जेरो भन्नु र जेरोदेखि जेड वान यहाँ पोजिटिभ भन्नु सेम हुन्छ है। यो चाहिँ हाम्रो सेम हुन्छ ड्यु टु सिमेट्रिसिटीको कारणले गर्दाखेरि है, सिमेट्रिकल डिस्ट्रिब्युसनको कारणले गर्दाखेरि सेम हुन्छ। जस्तै -1देखि 0 भन्नु र 0देखि 1 भन्नु एउटै हुन्छ है। यो कुरा चाहिँ बुझ्नु होला, -1देखि 0 भन्नु र 0देखि 1 भन्नु एउटै हो। अब किन बनाउने भन्दाखेरिमा हाम्रो यो टेबलमा हेर्दाखेरि 0देखिको भ्यालु मात्र छ क्या, त्यही भएर अब यसलाई के गरेको हेर्नु त यहाँनिर मैले यो जस्तै माइनस जेड वानदेखि 0 भनेको त माइनस जेड वानदेखि 0 भन्नु यहाँदेखि यहाँ भनेको हो नि त। अब यो त टेबलमा हेर्न सकिँदैन, माइनसको भ्यालु त छैन टेबलमा। भनिसकेपछि हामीले के बनाउनु पर्यो भन्दाखेरिमा 0देखि यहाँ जेड वान हेर्नु त, 0देखि जेड वान बनाउनु पर्यो। जेड वानको भ्यालु पनि त यो जति नै छ, यहाँ -5 भयो भने यहाँ गयो भने 5 होला बरु है। सिमेट्रिसिटीको कारणले गर्दाखेरि तपाईँले यहाँदेखि यहाँ भन्नु र अथवा यहाँदेखि यहाँ भन्नु र यहाँदेखि जति नै यो डिस्टेन्स छ त्यति नै डिस्टेन्स होइन, त्यति नै डिस्टेन्ससम्मको भ्यालु जहिले पनि बराबर हुन्छ। त्यही भएर 0देखि Z one is equal to अब योबाट यो घटाउँदाखेरि यति नै आउँछ। अब चाहिँ हामीले टेबलबाट हेर्नुपर्ने हुन्छ। अब यो जेड एनको भ्यालु निकाल्नु पर्यो। यो जेड एनको भ्यालु डाइरेक्ट हामी टेबलबाट हेर्न सक्छौँ। यो टेबलबाट चाहिँ कसरी हेर्ने भन्ने कुरा म सिकाउँछु है त। यो चाहिँ बुझ्नु पर्यो मेन है। यो किन लेखेको फेरि म एकचोटि भने, टेबलमा हेर्दाखेरि जहिले पनि तपाईँले 0देखि यतिसम्म भन्ने बनाउने यो कन्सेप्ट राख्नुहोस् होइन दिमागमा। 0देखि कतिसम्म त अब यो भ्यालु 0देखि बनाउने। अब यहाँ त 0देखि छैन नि त, माइनस जेड वानदेखि छ, त्यही भएर अब 0देखि बनाउनु पर्ने छ भनेपछि जस्ट यति बुझ्नु न, 0देखि यही भ्यालु बनाउने तर यसलाई पोजिटिभ बनाइदिने, यति त हो नि होइन, सिमेट्रिकल डिस्ट्रिब्युसनको कारणले गर्दाखेरि। अब जेड वानको भ्यालु हामीले यहाँ अब यहाँनिर चाहिएको छ नि त, जेड वानको भ्यालु राख्नुपर्ने छ। यहाँ त तिनवटा अननाउन छ क्या यहाँनिर हेर्नु त, यो इक्वेसनमा हामीले यो भ्यालु र यो भ्यालु त निकाल्नु पर्ने छ, तर यहाँनिर यो भ्यालु पनि अननाउन भयो। हामी यो भ्यालु चाहिँ यहाँबाट निकाल्न सक्छौँ है, मैले भनिदिएको यहाँबाट निकाल्न सक्छौँ। त्यसपछि दुईवटा भ्यालु अननाउन हुन्छ, एउटा इक्वेसन हुन्छ। त्यसपछि अर्को कन्डिसन दिएको छ, यसै गरी अर्को भ्यालु अर्को हामी एउटा इक्वेसन निकाल्छौँ। अब यो भ्यालु हामी टेबलबाट हेर्छौँ है त। यो टेबलबाट कसरी हेर्ने, 0.42 छ नि त। अब 0.42 यो टेबलमा जहाँ छ 0.42 त्यहाँ हेर्ने हो क्या। 0.42 भयो भने त ठ्याक्क त्यही भ्यालु हुन्छ, हामी हेर्छौँ त्यो भ्यालु। तर 0.42 ठ्याक्क त्यो भ्यालु हुँदैन, त्यसको नजिकको भ्यालु हेर्नुपर्ने हुन्छ। त 0.42, अब यहाँ हेरौँ त 0.42, अब यसो हेर्ने, अब 0.4को नजिक कहाँ छ 42, हेर्नु त 42 कहाँ छ, हामी 42 हेर्छौँ है त। 0.42 भनिसकेपछि यता पाइयो होइन। अब यता पाइयो भनिसकेपछि यसलाई हेर्दाखेरिमा 0.42 तपाईँले हेर्नु भएको छ है, 0.42 भनेको यसको नजिकको 0.42को नजिकको भ्यालु त यही छ नि त, अरू त छैन। हेर्नु त अरू भ्यालु भनेको नजिक छैन भनेपछि 0.420 समथिङ कति छ होइन यहाँनिर यो भ्यालु। अब भ्यालु हेर्दाखेरि चाहिँ कसरी हेर्ने, यो भ्यालु त होइन नि त, ठ्याक्क यो भ्यालु त लेख्नु मिल्दैन। अब हामीले यो भ्यालु भनेको यताको यो जेडको यहाँ तलको भ्यालु होइन, यो कोलुमको भ्यालु र माथिको रोको भ्यालु जोड्दाखेरि आउने भ्यालु यो हो है। अब यो भ्यालु यसको यतापट्टिको हेरौँ 1.4, अनि यसकै माथिपट्टिको हेरौँ 0.01 भनेको कति रहेछ त 1.41 रहेछ। 1.4 प्लस 0.01 जोड्यो भने 1.41 हुन्छ नि त। यो भ्यालु र यसकै तलमाथिको भ्यालु जोड्ने क्या, यति सम्झिनुहोस् न है। 0 यता छ नि, यसको यतापट्टिको भ्यालु हेर्नु 1.4, यसकै सिधै माथिको भ्यालु हेर्नु 0.01 र 1.4मा 0.01 जोडिदिनुहोस्, कति हुँदो रहेछ त 1.41 हुँदो रहेछ नि त। यो टेबलबाट हेरेको यति बुझ्नुभयो। अब यो भ्यालु लिएर यहाँ राखिदिनुहोस् त ल, जेड वानको भ्यालु निकाल्नुभयो यहाँनिर राखिदिएको। अब त बुझ्नुभयो है त, जेड वानको भ्यालु सिधै लिएर मैले यहाँनिर राखिदिएको। त्यहाँ राख्दाखेरि हाम्रो एउटा इक्वेसन बन्छ, त्यसमा हाम्रो अननाउन भनेको अब सिग्मा र म्युको भ्यालु मात्र अननाउन हुन्छ, एउटा इक्वेसन बनाउनु है त। जस्ट मैले भ्यालु राखिदिएँ, अब त्यसपछि त इक्वेसन बनाउन आइहाल्यो है। दुईवटा मात्र अननाउन भयो, जसरी पनि इक्वेसन बनाउन पायो, अगाडि पछाडि जसलाई राखे पनि फरक पर्दैन, तर साइनमा चाहिँ ध्यान दिनु पर्यो। एउटा कन्डिसनले एउटा इक्वेसन निकाल्न सक्यौँ है। कन्डिसन के थियो त, 8% भन्दा कम स्टुडेन्टले 25 नम्बर, 8% स्टुडेन्टले 25 नम्बरभन्दा कम ल्याएको थियो भन्ने एउटा कन्डिसन थियो। अब अर्को कन्डिसन हेरौँ त ल, 95% of the student got below 85 marks भनेको 95% स्टुडेन्टले 85 नम्बरभन्दा कम ल्याएको छ भनेको छ है त। अब यसको लागि पनि तपाईँले फिगर बनाउनु पर्ने हुन्छ, फिगर बनाउनु होइन। अब फिगर बनाइसकेपछि हामीलाई के भनेको छ भन्दाखेरिमा 95% भनिसकेपछि पक्कै पनि योभन्दा त माथि नै पर्छ है। यहाँसम्म 50% हुन्छ, यहाँदेखि माथि अर्को 50 हुन्छ, यहाँदेखि यहाँ 50, यहाँदेखि यो 50 हो भनेपछि 50भन्दा बढी छ 95 भनिसकेपछि 95% यतातिर होला। योभन्दा कम स्टुडेन्ट 95% स्टुडेन्टले 85 भन्दा कम ल्याएको नि त, कम ल्यायो भनिसकेपछि यहाँभन्दा तल गर्नु पर्यो है, कम ल्याएको छ 85 भन्दा। अब यहाँनिरको एक्सको भ्यालु कति हुँदो रहेछ? 85। यो 85 भन्दा त कम ल्याएको रहेछ भनिसकेपछि यहाँनिर एक्सको भ्यालु 85 भयो। यहाँनिर त जहिले पनि बुझ्नुहोस्, एक्सको भ्यालु जहिले पनि म्युसँग बराबर हुन्छ यहाँनिर चाहिँ, अनि जेडको भ्यालु 0 हुन्छ। यहाँनिर तपाईँको एक्सको भ्यालु 85 भनेर क्वेसनले दिएको छ, जेडको भ्यालु कति क्वेसनले दिएको छैन, यो भ्यालु निकाल्नुपर्ने हुन्छ। अघि त हामीले यहाँभन्दा लेफ्ट साइड पर्थ्यो र जेडको भ्यालु माइनसमा भनेको थियौँ। अब जेडको भ्यालु यहाँभन्दा अगाडि पर्छ भनिसकेपछि जेरोभन्दा त पक्कै पनि ठुलो हुन्छ भनिसकेपछि पोजिटिभ डिनोट गरौँ। अब यसलाई जे डिनोट गरे पनि भयो। अहिले मैले Z2 भनेर भने Z1 नै भन्दा पनि फरक पर्दैन, अगाडि Z1 भनिसकेको कारणले गर्दाखेरि Z2 भनेको हो हैन। अब यो Z2 को भ्यालु निकाल्नुपर्ने हुन्छ। अब Z2 को भ्यालु निकाल्ने तरिका अब त सेम अगाडिको तरिकाले हेर्नु त फर्मुला त यही त हो नि, x minus mu divided by sigma। अब एक्स माइनस म्यु, एक्सको भ्यालु दिएकै छ है, म्यु डिभाइड बाई सिग्मा। ल एक्स भनेको 85 minus mu divide by sigma, अनि त्यहाँनिरको भ्यालुलाई हामीले के भन्यौँ त Z2 भनेर भनेको थियौँ। यसलाई क्वेसन नम्बर थर्ड भनौँ हैन। त्यसपछि हामीले अब हामीलाई क्वेसनले के भनेको छ, x is less than 85, 85 जना स्टुडेन्टले 95% स्टुडेन्टले 85 भन्दा कम ल्याएको छ भनेपछि यसको भ्यालु त दिएको हो नि त, 90 भनेको छ होला है, 95 भनेको कि 90, ल हाम्रो यसमा 90 राखेको छ भने यसमा पनि 90 राखिदिउँ है त, यो त केही फरक पर्दैन जति राखे पनि। 90% भन्दा कम स्टुडेन्टले भनेपछि 90 नै रहेछ, यसमा मात्र मिस्टेक टाइपिङ भयो है त, मिस्टेक लेखेको रहेछ, 90 नै हो। 90% त 90% स्टुडेन्टले चाहिँ 85 भन्दा कम ल्याएको रहेछ भनिसकेपछि 90 भनेको यसलाई अब यो त पर्सेन्टमा भयो, हाम्रो प्रोबेबिलिटी त 90 हुँदैन भनिसकेपछि यसलाई डिभाइड बाई 100 गरिसकेपछि 0.9 आउँछ। 85 भन्दा कम ल्याउने भनेको 90% स्टुडेन्ट हो भनिसकेपछि अब यसको भ्यालु हेरौँ। हामीले यो गर्न खोजेको भनेको Z2 को भ्यालु निकाल्नु पर्ने छ। यसमा त तिनवटा अननोन छ नि त, तिनवटा अननोन छ, हामीलाई त यो र यो मात्र अननोन बनाउनु पर्ने छ, अनि दुईवटा इक्वेसन हुन्छ र दुईवटा इक्वेसनलाई सोल्भ गर्दाखेरि त दुईवटाको भ्यालु आउँछ। यो Z2 को भ्यालु अब अननोन भयो, त्यही भएर हामीले Z2 को भ्यालु निकाल्नु पर्ने हुन्छ टेबलबाट। त्यसको लागि हामीलाई त कन्डिसन दिएको छ x is less than 85। अब हेर्नु त एक्सलाई हामीले के कन्भर्ट गऱ्यौँ, जेडमा कन्भर्ट गऱ्यौँ। 85 हुँदाखेरि जेडको भ्यालु कति हुन्छ, Z2 हुन्छ, हो कि होइन? यो त फिगरबाट देखियो नि त, हेर्नु त एक्सको भ्यालु 85 हुँदाखेरि जेडको भ्यालु Z2 देखियो, त्यही भएर मैले Z2 लेखेँ। अनि यसको भ्यालु त दिएको छ 0.9। अनि हामी के गर्छौँ त अब योभन्दा कम भनेको यतापट्टिको हो नि, जुन मैले हेर्नु त ब्लू पेनले कलर यसलाई चाहिँ ह्याचिङ गरेको छु, यहाँभन्दा कम भनिसकेपछि त सबै पऱ्यो क्या, यहाँभन्दा तलको, यहाँभन्दा माथिको भए यहाँभन्दा तलको सबै पऱ्यो। अब यसको भ्यालु कति हो भन्दाखेरिमा यहाँसम्मको भ्यालु त हामीलाई थाहा छ, हो कि होइन? यहाँदेखि यहाँसम्मको भ्यालु जहिले पनि 0.5, बिचसम्मको भ्यालु जहिले पनि 0.5 र यहाँभन्दा माथिको सबै भ्यालु पनि 0.5 नै हो। तर हामीलाई चाहिएको कति हो त, यहाँदेखि यहाँ 0.5 यहाँसम्म त थाहा छ, यहाँदेखि यहाँसम्मको एक्स्ट्रा जोड्नु पऱ्यो क्या। अब यहाँभन्दा तलको सबै जोड्ने हो नि त, यहाँदेखि यहाँ 0.5 प्लस यति यति भनेको कति त जेडको टर्ममा लेख्नु पऱ्यो, जेडको भ्यालु 0 टु Z2। अब त सजिलो छ यसमा चाहिँ है, यसमा अरू केही गर्नु परेन, सिधै जेरोदेखि नै छ, हामीले बनाउने पनि जेरोदेखि नै हो। भनेपछि 0.5 प्लस प्रोबेबिलिटी अफ जेरोदेखि जेडको भ्यालु Z2सम्म छ। अब यसको भ्यालु डाइरेक्ट हामी क्यालकुलेटरमा हेर्छौँ। अब पहिला त यहाँबाट यो चाहिँ घटाइहालौँ होइन, घटाउँदाखेरि 0.4 भयो। अब 0.4 भन्ने कहाँ छ भन्ने कुरा हेर्छौँ हामी। 0.4 है, नजिकको भ्यालु चाहिँ हेर्नु होला है त, 0.4 भनिसकेपछि हाम्रो हेर्नु त 0.4, यो भ्यालु र यो भ्यालु हेर्नु त, अब यो भ्यालु यहाँनिर त 0.40 त छ, तर पछाडिको भ्यालु 147 पुगिसकेको छ। हेर्नु त यहाँ नि 0.39999 अनि 73 भनिसकेपछि 0.40 को नजिक त यो भ्यालु छ है। एकचोटि यो टेबल हेर्नु त, 0.40 को नजिक जुन हाम्रो आन्सर आएको छ त्यसको नजिकको यो भ्यालु छ। भनिसकेपछि यसको लेफ्टमा आउँ, सिधै यता आउने 1.2 र यसको सिधै माथि जाने 0.08, 1.2मा 0.08 जोड्नुहोस्, जति आउँछ त्यो भ्यालु यहाँ लेखिदिनुहोस् है। यसमा कुनै पनि झन्झट गर्नु पर्दैन, त्यति हो। 0.08मा 1.2 जोड्यो भने यति हुन्छ, 1.2 यो भनेको टेबलबाट हेऱ्यौँ र यो इक्वेसन यसमा लिएर राखिदिउँ त Z2 को भ्यालु राखिदिनु भयो भने हाम्रो के हुन्छ, एउटा इक्वेसन बन्यो नि त, फेरि एउटा इक्वेसन बन्यो, त्यो इक्वेसन भनेको हाम्रो म्यु र सिग्मा अननोन हुने इक्वेसन बन्यो। र अगाडिको इक्वेसन हामीले जसरी बनाएको थियौँ यसलाई पनि त्यसरी नै बनाउने, अगाडि म्यु अगाडि सिग्मा पछाडि म्यु राखेको छौँ भने यसमा पनि अगाडि सिग्मा पछाडि म्यु राखौँ र यो इक्वेसन र त्यो इक्वेसनलाई क्यालकुलेटरमा हानौँ, त्यसपछि सोल्भ हुन्छ, क्यालकुलेटरले आन्सर दिन्छ र यो भ्यालु चाहिँ हाम्रो आन्सर हुने भयो, फाइनल आन्सर।
है त। यसरी चाहिँ क्वेसन सोधेको छ, एकदम सजिलो छ, केही पनि गाह्रो छैन। तपाईँले फिगर बनाउनु होला, फिगर बनायो भने चाहिँ भिजुअलाइज गर्न सकिन्छ, फिगरबाट हेर्न सकिन्छ नि त। जस्तै हेर्नु त अहिले 85 भन्दा कम यति हेर्नको लागि के भन्यो त हामीले फिगरबाट यति 0.5 हुन्छ भन्ने थाहा छ। अनि यहाँदेखि यहाँसम्म गयो, यहाँदेखि यहाँसम्म भनेको जेडको टर्ममा लेख्नुपर्ने हुन्छ जहिले पनि है। जेडको टर्ममा लेख्दाखेरि जेड यहाँदेखि यहाँनिर भनेको जेडको भ्यालु जहिले पनि 0 हो, यो त जहिले पनि यादै गर्नुपर्ने हुन्छ। यहाँनिर जेडको भ्यालु 0, 0देखि यहाँसम्म जेडको भ्यालु भनेको जेड टू हो र त्यो यहाँ अरू भ्यालु त बाँकी भ्यालु क्वेसनले दिएको छ, त्यो भ्यालु हामीले अरू टेबलबाट हेरेर हामीले जेड टूको भ्यालु निकाल्न सक्छौँ र इक्वेसनमा राखेर एउटा इक्वेसन बन्यो। अनि दुईवटा इक्वेसन सोल्भ गर्दाखेरि हाम्रो दुईवटा भ्यालु अननोन भ्यालु आउँछ है त। यसरी हाम्रो नर्मल डिस्ट्रिब्युसनको क्वेसन सोल्भ हुन्छ। हाम्रो नर्मल डिस्ट्रिब्युसनबाट एउटा क्वेसन चाहिँ 100% नै आउँछ होइन। यो क्वेसन चाहिँ बिगार्नु भएन, पास गर्नको लागि सजिलो क्वेसन मध्येको एउटा क्वेसन पनि हो। ल अब हामी नेक्स्ट पार्टमा चाहिँ यसकै अर्को एउटा क्वेसन सोल्भ गर्छौँ। सकभर नेक्स्ट पार्टमा हामी दुईवटा क्वेसन सोल्भ गर्ने ट्राई गर्छौँ अनि नर्मल डिस्ट्रिब्युसनको क्वेसन पनि हाम्रो सकिन्छ। त्यसपछि हामी अरू बाँकी रहेको बिटा डिस्ट्रिब्युसन, एक्सपोनेन्सियल डिस्ट्रिब्युसनको क्वेसनहरू चाहिँ सोल्भ गर्छौँ है त। ल हस्, भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। Thank you.